नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। र मैले विगत लामो समयदेखि नै तपाईहरुलाई उपयोगी हुने खालका विभिन्न भिडियोहरू चाहिँ प्रस्तुत गरिरहेको छु र त्यसमध्ये कतिपय चाहिँ व्याकरणात्मक समाधानसँग सम्बन्धित छन्, कतिपय प्रश्नपत्रसँग सम्बन्धित छन् भने कतिपय चाहिँ अब एउटा नयाँ तरिकाले चाहिँ नयाँ कुराहरू चाहिँ तपाईहरुलाई दिन खोजिरहेको छु। जसमध्ये चाहिँ धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको समस्या के छ त भनेदेखि नेपाली विषयमा समय विभाजन गर्न नजान्दाको अवस्थामा परीक्षा चाहिँ एकदम अल्पत्र भइराखेको अवस्था चाहिँ देखिरहेको छु। त्यसै कारणले त्यस्तो नहोस् भन्नका लागि मैले आज चाहिँ एउटा छुट्टै नयाँ शीर्षक चाहिँ छानेको छु, जसमा विद्यार्थीले परीक्षा कसरी दिने भन्ने सन्दर्भमा चाहिँ आज छलफल गर्न गइरहेको छु। र जहाँसम्म लाग्छ यो भिडियो चाहिँ तपाईहरुलाई अत्यन्तै उपयोगी हुन सक्छ, किनभनेदेखि तपाईहरु समय कुन प्रश्नलाई कति दिने, कति समय गर्यो भनेदेखि चाहिँ कुन प्रश्नको समाधान कसरी हुन सक्छ, अथवा कुन प्रश्नलाई पहिलो प्राथमिकता दिने, कुनलाई चाहिँ दोस्रो प्राथमिकता दिने र अन्तिममा चाहिँ कसलाई चाहिँ प्राथमिकता दिने भन्ने थाहा नहुँदाखेरि चाहिँ कतिपय अवस्थामा तपाईहरुको परीक्षा चाहिँ बिग्रिरहेको अवस्था मैले धेरै देखिरहेको छु। त्यसैले गर्दाखेरि पनि आज मैले त्यही सन्दर्भमा आधारित भएर केही महत्त्वपूर्ण कुराहरू चाहिँ छलफल गरेर तपाईहरुलाई भिडियो प्रस्तुत गर्दैछु। र यसको शीर्षक छ विद्यार्थीहरूले परीक्षा कसरी दिने। समय 3 घण्टा छ, जसको हामीले मिनेटमा कन्भर्ट गर्दाखेरि 180 मिनेट हुन्छ। 180 मिनेटमा चाहिँ अब यो विशेष गरेर एससी परीक्षाका लागि केन्द्रित भएर चाहिँ मैले गरिरहेको छु र पूर्णाङ्क चाहिँ हाम्रो 75 हो भनेदेखि अब यो विषयलाई चाहिँ हामीले कसरी चाहिँ समय विभाजन गर्ने, प्रश्नपत्र कसरी विभाजन गर्ने, अथवा कुन प्रश्नलाई पहिलो प्राथमिकता र कुनलाई चाहिँ दोस्रो प्राथमिकता दिने अथवा अन्तिममा कुनलाई राख्ने, यो कुराहरू चाहिँ यहाँ छुट्याएको छु। र जस्तो कि समग्र प्रश्नपत्रको ढाँचालाई हेर्दाखेरि मैले प्रश्नलाई जम्मा 3 भागमा बाँडेको छु, जस अन्तर्गत चाहिँ के के पर्छन् त भने व्याकरणात्मक खण्ड पहिलो, दोस्रोमा चाहिँ समीक्षात्मक खण्ड र अनि त्यसपछि तेस्रोमा चाहिँ बोध खण्ड भनेर चाहिँ यसमा मैले 3 भाग छुट्याएको छु। र अङ्कसहितको हिसाबले हेर्दाखेरि अङ्कभार कसलाई कति छ भन्ने आधारमा, जस्तो व्याकरणात्मक खण्डमा कति अङ्क छ, अनि त्यसपछि तपाईँको समीक्षात्मक खण्डमा चाहिँ कति नम्बर छ र अनि त्यस पछाडि गएर अन्तिममा यो बोध खण्डमा चाहिँ कति छ भन्ने आधारमा चाहिँ मैले छुट्याएको छु। जस्तो कि हाम्रो व्याकरणात्मक खण्ड 28 अङ्कको छ। 28 अङ्क भएको कारणले गर्दाखेरि यसलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। र फेरि अर्को कुरा के हुन्छ भने प्रश्नपत्रको ढाँचा पनि सुरुमा व्याकरण नै छ। तर त्यति मात्रै नभएर कुनै पनि परीक्षाको त्यो आन्सर सिट अथवा हाम्रो चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्तिले चाहिँ व्याकरणलाई चाहिँ विशेष जोड दिएर हेरेको हुन्छ, जसको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकता दिएको छ र प्रश्नपत्रमा त्यही अनुसार सेटिङ गरिएको छ र त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। र अनि दोस्रोमा चाहिँ समीक्षात्मक खण्ड चाहिँ जुन चाहिँ प्रश्न 17 देखि 20 सम्मको अवस्थालाई चाहिँ मैले दोस्रो खण्डमा राखेको छु। व्याकरणात्मक खण्ड 1 देखि 10 सम्म भइहाल्यो, अनि त्यसपछि 11 देखि 16 सम्मका जति पनि प्रश्नपत्रहरू छन् तिनीहरू चाहिँ विशेष गरेर बोध प्रश्नसँग सम्बन्धित छन्। र यिनीहरूलाई चाहिँ यसरी 3 भागमा बाँडिसके पछाडि व्याकरण 28 नम्बरको छ भने 22 अङ्कको चाहिँ के छ त हाम्रो समीक्षात्मक खण्ड छ, अनि त्यसपछि गएर 25 अङ्कको चाहिँ बोध खण्ड रहेको छ। यसरी हेर्दा विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले के गर्नुहोस् त भने परीक्षामा लेख्दाखेरि प्रश्नको अङ्कभारलाई आधार बनाएर पहिलो, दोस्रो र तेस्रो गरी 3 तहको प्राथमिकतामा राख्नुहोला, जसले गर्दाखेरि समय पनि त्यसै अनुसार विभाजन गर्न सजिलो हुन्छ अनि प्रश्न छुट्ने सम्भावना चाहिँ हाम्रो के हुन्छ त अत्यन्तै कम हुन्छ। यदि छुटिहालेछ भने पनि हाम्रो चाहिँ के हुँदैन त धेरै अङ्कको प्रश्न छुट्दैन। धेरै अङ्कको प्रश्न छुट्नु भनेको अर्थ के हुन्छ, भाषा विषयमा चाहिँ अत्यन्तै अप्ठ्यारो हुन्छ र त्यसले हाम्रो उस्तै परे असफल हुने सम्भावना पनि रहन्छ। र त्यसैले गर्दाखेरि कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले यो तरिकाबाट परीक्षा अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँहरूको परीक्षामा सफलता मिल्नेछ र अङ्क पनि सोचे जस्तै प्राप्त गर्नका लागि चाहिँ के हुन्छ त भनेदेखि हामीले त्यही अनुसारले समय पनि विभाजन गर्नुपर्ने हुन्छ। र यो कुरा चाहिँ मैले 30 वर्षको जुन शैक्षिक अनुभव छ यस अनुभवबाट चाहिँ यो कुरा महसुस गरेको छु र त्यही विषयमा चाहिँ मैले आज तपाईँहरूलाई भिडियो बनाएर प्रस्तुत गर्दैछु। दोस्रोमा, सर्वप्रथम प्रश्नपत्रमा दिएका जति पनि निर्देशनहरू छन् ती निर्देशनहरूलाई अत्यन्तै ध्यानपूर्वक पढ्नुहोस्। तपाईँहरूको पहिलो जिम्मेवारी भनेको त्यो हुन्छ। यदि निर्देशन नै राम्रोसँग पढ्नु भएको छैन भने तपाईँहरूले दिने उत्तरहरू चाहिँ के हुन्छन् त अत्यन्तै नमिल्दो किसिमबाट चाहिँ आउँछन्, अथवा कुनलाई कति समय दिने र कति लेख्ने भन्ने कुरा नै तपाईँले निश्चित गर्न सक्नुहुन्न। त्यसैले प्रश्नपत्र पढिसकेपछि सुरुमा व्याकरण अन्तर्गत प्रश्न 1 देखि 10 सम्मका प्रश्नहरूमा ध्यान दिनुहोला। प्रश्न 1 मा समूह क र समूह ख गरी तपाईँलाई दुई खालका शब्दहरू दिएको हुन्छ। समूह क मा चाहिँ तपाईँलाई शब्दहरू छ भने त्यसको अर्थहरूमा समूह ख अन्तर्गत राखिएको छ, अर्थका रूपमा त्यसरी रहेका छन् भने यसका लागि तपाईँले के गर्नुपर्ने हुन्छ त भने 2 मिनट समय छुट्याउनु पर्ने हुन्छ। 2 मिनट समय छुट्याउनु भयो भनेदेखि तपाईँले सजिलैसँग यसलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ, किनभने हामीले 4वटा शब्दको उतापट्टि 5 अथवा 6वटा शब्दहरू दायाँपट्टि दिएको हुन्छ र ती शब्दहरूको बिचमा जोडा मिलाउने हो। त्यसो भएको हुनाले 2 मिनट समय पनि तपाईँलाई ज्यादा नै हुन्छ जस्तो लाग्छ मलाई, तर पनि 2 मिनट समयमा तपाईँले यसलाई समाधान दिनुहोला। दोस्रोमा चाहिँ तपाईँलाई आउँछ एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेदबाट के गरिन्छ त विभिन्न किसिमका 4वटा प्रश्नहरू सोधिएका हुन्छन्, जस अन्तर्गत के के पर्छन् त भने पहिलोमा पर्यायवाची हुन्छ, दोस्रोमा विपरीतार्थी हुन्छ, तेस्रोमा श्रुति सम्भिन्नार्थी हुन्छ र चौथोमा चाहिँ लघुतावाची अथवा सिङ्गो शब्द भनेर चाहिँ विभिन्न प्रश्नहरू 4वटा सोधिएका हुन्छन्। र त्यसमा पनि तपाईँले के गर्नुपर्ने हुन्छ, ध्यानपूर्वक अनुच्छेद पढ्नुहोस्। सुरुमा अनुच्छेद पढिसकेपछि प्रश्नमा केन्द्रित हुनुहोस्, प्रश्नमा के के सोधेको छ त्यसको उत्तर चाहिँ अनुच्छेदमा कसरी भेट्न सकिन्छ भन्नेतर्फ ध्यान दिनुहोस्, जसले गर्दाखेरि सकेसम्म सही उत्तर पत्ता लगाउने गरी चाहिँ तपाईँले अनुच्छेदमा ध्यान दिनुपर्ने हुन्छ र यसका लागि तपाईँले 2 मिनट समय छुट्याउनुहोस्, जसले गर्दाखेरि तपाईँको यो समाधान सजिलो हुन सक्छ। तेस्रोमा हेर्नुभयो भने त्यसमा पनि एउटा अनुच्छेद हुन्छ र त्यो अनुच्छेदलाई पढिसकेपछि त्यहाँ उखान र अनुकरणात्मक शब्द अथवा टुक्का र पारिभाषिक शब्द भनेर चाहिँ यस्ता 4वटा शीर्षक अन्तर्गत दुईटा प्रश्न सोधिएको हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुरालाई चाहिँ ख्याल गरेर तपाईँले अनुच्छेद पढ्नुहोला। यदि उखान मागेको छ भने उखान कहाँनिर छ त्यो पत्ता लगाउनुहोला र त्यसलाई चाहिँ अनुच्छेदभन्दा भिन्न तरिकाले कसरी प्रस्तुति दिने भन्ने कुरातर्फ पनि ध्यान दिनुहोला। भने अर्को चाहिँ अनुकरणात्मक शब्द हुन्छ, अनुकरणात्मक शब्दको पनि अनुच्छेदभन्दा फरक तरिकाबाट त्यसको चाहिँ वाक्य बनाउनु होला। भनेदेखि दोस्रोमा के त भने टुक्का अथवा त्यसको पारिभाषिक शब्द दुईटा मध्ये कुनै सोधिएको हुन्छ र टुक्का छ भनेदेखि टुक्कालाई पनि कस्तो रूपमा प्रस्तुत गर्ने भन्ने कुरा ख्याल गर्नुहोस् र अनि सँगै पारिभाषिक शब्दलाई पनि। र यसको लागि पनि तपाईँले दुईवटा वाक्य बनाउने हो। त्यसो भएको हुनाले प्रत्येक वाक्यलाई एक एक मिनटको समय राखेर चाहिँ गर्नुहोला, जसले गर्दाखेरि तपाईँको के हुन सक्छ, सजिलैसँग उत्तर आउन सक्छ। अर्को छ 4 नम्बरमा, प्रश्न 4 मा चाहिँ दुईवटा प्रश्न तपाईँहरूलाई हुन्छ। प्रश्न नम्बर क मा के हुन्छ त भनेदेखि समूह अ र आ गरेर दुईवटा अवस्था रहन्छ। त्यसमा चाहिँ समूह अ मा चाहिँ के गरिएको हुन्छ, चारवटा शब्द दिएको हुन्छ। समूह आमा पनि चारवटा शब्द दिएको हुन्छ र ती चारवटा शब्दमध्ये चाहिँ तीनवटा शब्द तपाईँको अशुद्ध हुन्छन् भने एउटा शब्द चाहिँ के हुन्छ त शुद्ध शब्द हुन्छ। त्यसैले गर्दाखेरि त्यो शुद्ध शब्दलाई कसरी पहिचान गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ सही तरिकाले समाधान दिने भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र शुद्ध शब्दका लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, नेपाली अभ्यास पुस्तक भनेर चाहिँ जुन हामीले चाहिँ दैनिक रूपमा चाहिँ अभ्यास गरिरहेका छौँ। त्यस पुस्तकमा झन्डै 280 शब्दहरू चाहिँ त्यहाँ मैले प्रस्तुत गरेको छु र ती शब्दहरूलाई चाहिँ याद गर्नुभयो भनेदेखि, ख्याल गर्नुभयो सामान्य रूपमा भनेदेखि ती चारवटा शब्दमध्येबाट कुन चाहिँ शुद्ध भन्ने पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ अब खासै धेरै समय लाग्दैन, किनभने यसलाई जम्मा एक अङ्क बराबरको प्रश्न सोधिएको हुन्छ। त्यसो हुनाले यसमा तपाईँले के गर्नुपर्ने हुन्छ त, 30 सेकेन्ड समय दिए पुग्छ, 1 मिनट पनि पर्दैन। तपाईँलाई 30 सेकेन्ड समय दिनुहोस्, जसले गर्दाखेरि तपाईँ सजिलैसँग यसको उत्तर दिन सक्नुहुन्छ। यसलाई 30 सेकेन्ड मात्रै। अनि प्रश्न नम्बर खमा चाहिँ 2 अङ्क बराबरको शुद्ध पार्ने एउटा वाक्य दिएको हुन्छ। शुद्ध पार्नका लागि शुद्धाशुद्धिमा चाहिँ विशेष गरेर एउटा चाहिँ चिन्हको प्रयोग हुन्छ, अर्को एउटा चाहिँ पदयोग र पदवियोग सम्बन्धी समस्या हुन्छ, अनि अर्को चाहिँ एउटा ह्रस्व दीर्घ सम्बन्धी हुन्छ भने अर्को चाहिँ यो वर्ण सम्बन्धी हुन्छ। विभिन्न वर्णहरू अशुद्ध राखेर चाहिँ वाक्य दिएको हुन्छ भने अर्को चाहिँ आकार इकार, जसलाई हामी मात्रा भनेर भन्छौँ, मात्रात्मक अशुद्धि पनि हुन्छ। यस हिसाबबाट हेर्दाखेरि ती कुराहरूलाई तपाईँले ख्याल गरेर कुन वाक्य कसरी शुद्ध हुन्छ भन्ने विषयमा चाहिँ गर्नुहोला। र त्यसमा तपाईँले प्रश्नपत्रमा दिएको अशुद्ध वाक्य सारिरहनु पर्दैन, सिधै तपाईँले के गर्न सक्नुहुन्छ, 4 नम्बर ख लेखेर अनि त्यसपछि त्यो शुद्ध वाक्य बनाएर चाहिँ उत्तर लेख्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँको 1 मिनट समय भएदेखि मजाले पुग्छ र 1 मिनट समय त्यसलाई दिनुहोला। अब आउँछ 5 नम्बर प्रश्न। 5 नम्बर प्रश्न भनेको तपाईँहरूको पदवर्ग हो। पदवर्गका लागि हामीले विभिन्न किसिमका अघिल्लो भिडियोहरूबाट चाहिँ धेरै कुराहरू जानकारी पाइसकेका छौँ। पदवर्ग कसरी छुट्याउने, कसरी चिन्ने, यदि नचिनेको शब्दमा चाहिँ रेखाङ्कन छ भनेदेखि त्यसलाई कस्तो खालको प्रश्न गर्दाखेरि चाहिँ त्यो उत्तर आउँछ, यी आदि विषयहरूमा हामीले अगाडि नै धेरै छलफल गरिराखेको हुनाले त्यो कुरालाई फेरि म दोहोऱ्याउन चाहन्न। तर यसमा चाहिँ तपाईँले 3वटा शब्दहरू रेखाङ्कन, 6वटा शब्दहरू तपाईँको चाहिँ हुन्छ, रेखाङ्कित हुन्छ र ती 6वटा शब्दहरूमा चाहिँ रेखाङ्कित भइसकेपछि तिनीहरूलाई चाहिँ कुन पदवर्ग अन्तर्गत पर्छ भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ तपाईँलाई नाम, सर्वनाम, विशेषण अनि त्यसपछि क्रियापद, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात, 9वटा क्षेत्रबाट 6वटा शब्दहरू चाहिँ सोधिने हो। र त्यसमध्ये चाहिँ के गर्नुहोस् त भने यहाँ केही कुराहरू मैले छोटो रूपमा चाहिँ प्रस्तुत गरिदिएको छु। नाम सर्वनामका लागि को र के भनेर प्रश्न गर्नुहोला, विशेषणका लागि चाहिँ कस्तो, कत्रो, कति, कुन र कसको भनेर प्रश्न गर्नुहोला, अनि वाक्य टुङ्ग्याउने शब्द छ भने क्रियापद लेख्नुहोला, अनि त्यसपछि नाम वा सर्वनाम अनि विशेषणसँग जोडिएर आउने शब्द छ भने नामयोगी हुने भयो, त्यो अव्ययका रूपमा छ भने कहाँ, कहिले, किन, कसरी, के गर्दा, कतिन्जेल आदि जस्ता प्रश्नहरूको उत्तरमा आउँछ भने चाहिँ त्यसमा चाहिँ के गर्नुहोस् त, तपाईँले क्रिया विशेषण भनेर लेख्नुहोला। अनि त्यसपछि अर्को छ हर्ष, आश्चर्य, घृणा, शोक आदि जस्ता भाव बुझाउन आउने जति पनि शब्दहरू छन् तिनीहरूलाई विस्मयादिबोधक लेख्नुहोला। अनि त्यसपछि अनि वाक्य अथवा शब्द जोड्ने जुन छन् तिनीहरूलाई चाहिँ संयोजकका रूपमा लेख्ने र अन्तिममा चाहिँ धारणा व्यक्त गर्नका लागि कुनै त्यस्ता शब्दहरू आउँछन् भने तिनीहरू प्राय एक अक्षर अथवा बहु अक्षर पनि हुन सक्छन्, तिनीहरू चाहिँ निपात हुने भए। यसरी चाहिँ तपाईँले पदवर्ग छुट्याउन सक्नुहुनेछ। अब आउँछ 6 नम्बरमा। 6 नम्बरमा पनि तपाईँहरूलाई दुईवटा प्रश्न नै सोधिएको हुन्छ। प्रश्न नम्बर कमा चाहिँ उपसर्ग र प्रत्यय सम्बन्धी हुन्छ भने खमा चाहिँ समास र विग्रह अनि द्वित्व सम्बन्धी प्रश्न मिलाएर सोधिएको हुन्छ। अब यसमा चाहिँ क नम्बरमा शब्द निर्माण अन्तर्गत चाहिँ उपसर्ग र प्रत्ययको कसरी सोधिन्छ त भने एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेदमा कम्तीमा पनि दुईटा प्रत्यय र दुईटा उपसर्ग शब्द पर्ने गरी कम्तीमा भनिएको छ, त्योभन्दा बढी पनि हुन्छन्, 3-4 सम्म चाहिँ शब्दहरू चाहिँ रहन्छन् एउटै अवस्थाभित्र र तिनीहरूमध्ये कुनै न कुनै पहिचान गरी दुईवटा उपसर्गबाट र दुईवटा चाहिँ प्रत्ययबाट निर्मित शब्दहरू खोज्नुहोस् अनि त्यस पछाडि तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनुहोस्।
र यसमा तपाईले उत्तर दिँदाखेरि अलिकति ख्याल गर्नुपर्ने कुरा छ। जस्तो कि तपाईले उपसर्ग र प्रत्ययको दिँदाखेरि चाहिँ जस्तो तपाईले यहाँ प्रष्टसँगै लेख्नुपर्ने हुन्छ, उपसर्ग निर्मित शब्द भनेर लेख्नुहोस् हैन, शब्द। अब यो लेखिसकेपछि तपाईले 1 र 2 भनेर लेख्नुहोस्, किनभने तपाईलाई दुईवटा शब्द सोधेको छ। अनि त्यसपछि अनुच्छेदबाट दुईवटा शब्द पत्ता लगाउनुहोस्, यहाँ लेख्नुहोस्, एउटा यहाँ लेख्नुहोस्, एउटा यहाँ लेख्नुहोस्, अनि यसको निर्माण प्रक्रिया चाहिँ यहाँ देखाउनुहोस्। यसो गरेपछि तपाईको पहिलो उपसर्ग निर्मित शब्दको चाहिँ पुरा भयो। अनि त्यसपछि दोस्रोमा पनि तपाईले त्यही नै गर्नुहोस्, त्यसरी नै। जस्तो यहाँ चाहिँ प्रत्यय निर्मित शब्द लेख्नुहोस्, प्रत्यय निर्मित शब्द लेख्नुहोस्। अनि त्यसपछि यसमा पनि तपाईले के गर्नुहोस् त, 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, दुईवटा। अनि शब्द पत्ता लगाउनुहोस्, यहाँ लेख्नुहोस्, अनि त्यसको निर्माण यहाँ देखाउनुहोस्। यो भइसकेपछि तपाईको के भयो त, यता पनि एकदम प्रष्ट उत्तर भयो, यतापट्टि पनि प्रष्ट उत्तर भयो। यति भइसकेपछि परीक्षा जो चाहिँ परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्ति परीक्षक छ, उसले चाहिँ के बुझ्यो त भने उपसर्ग निर्मित शब्द विद्यार्थीले यहाँ खोज्यो र यसको निर्माण देखायो, अनि त्यसपछि प्रत्यय निर्मित शब्द चाहिँ यहाँ खोज्यो र यो अनुसारले चाहिँ दुईवटा शब्दको निर्माण देखायो भन्ने कुरा उसलाई प्रष्ट हुन्छ र त्यही कारणले गर्दाखेरि तपाईले यसमा पुरा अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको यो लेखाइको फर्म्याट मिलेन भने पनि के हुन सक्छ त, नम्बर काटिन सक्छ। त्यसैले गर्दाखेरि अलिकति ख्याल गरेर निर्माण गर्नुहोला। अनि त्यसपछि दोस्रो नम्बरमा आउँछ ख नम्बरमा समस्त शब्द विग्रहित पदावली र अनि दुईवटा द्वित्व शब्द भएर बनेको शब्द पहिचान सम्बन्धी प्रश्न चाहिँ त्यहाँ सोधिएको हुन्छ। शब्द निर्माणकै एउटा अर्को पाटो हो यो। र यसमा चाहिँ अघिल्लोमा पनि तपाईलाई 2 मिनट समय भए पुग्छ, त्यसलाई 2 मिनट समय दिनुहोला र दोस्रोको लागि पनि 2 मिनट भए पुग्छ। अब यसमा पनि अघि जस्तै गरी जस्तो मैले उपसर्गमा देखाएको थिएँ त्यसरी नै तपाईले गर्नुहोला। जस्तो कि तपाईले त्यसमा गर्दाखेरि कसरी गर्नुहोस् भनेदेखि जस्तो यहाँ लेख्नुहोस् समस्त शब्द, समस्त शब्द लेख्नुहोस्, यहाँ 1 दिनुहोस्, अनि समस्त शब्द के भेटाउनु भयो यहाँ लेख्नुहोस्, अनि यसको निर्माण प्रक्रिया लेख्नुहोस्, किनभने त्यहाँ निर्माण पनि सोधिएको छ हैन। निर्माण प्रक्रिया अथवा यसलाई विग्रह गर्नुहोस् भने हुन्छ, त्यसो हुनाले विग्रह कसरी भयो यसको विग्रहित अवस्था यहाँ देखाउनुहोस्। अनि दोस्रोमा चाहिँ फेरि के लेख्नुहोस् त, विग्रहित पदावली, विग्रहित पदावली यहाँ लेख्नुहोस्, पदावली। अनि त्यसपछि यसको समस्त शब्द के हुन्छ यतापट्टि लेख्नुहोस्, समस्त शब्द। यसलाई समास गरेर कसरी देखाइन्छ यसमा यो गर्नुहोस्। अब यहाँ 1 दिनुहोस्, यहाँ शब्द पत्ता लगाउनु भयो, यसको समस्त शब्द के हो यहाँ लेखिदिनु भयो। यदि भएपछि यो के भयो त, 1 नम्बरको तपाईँको प्रश्न भयो। अब त्यसपछि दुईवटा द्वित्व शब्द सोधेको छ। अब यहाँ के लेख्नुहोस् त, द्वित्व शब्द भनेर लेख्नुहोस्, द्वित्व शब्द यहाँ लेखिसकेपछि अनि 1 र 2 दिनुहोस्, किनभने तपाईँलाई दुईवटा शब्द सोधिएको छ। दुईवटा शब्द सोधिएको कारणले गर्दाखेरि तपाईँले 1 र 2 भनेर यहाँ लेख्नुहोला। 1 यहाँ लेख्नुहोस्, एउटा द्वित्व शब्द यहाँ पत्ता लगाउनुहोस्, यसको निर्माण प्रक्रिया यहाँ देखाउनुहोस्, अनि 2 यहाँ लेख्नुहोस्, अर्को दोस्रो शब्द यहाँ पत्ता लगाउनुहोस्, यसको निर्माण देखाउनुहोस्। यति गरिसकेपछि तपाईँलाई के हुन्छ त, 4 नम्बर यहाँबाट प्राप्त हुन्छ, किनभने 2 अङ्क यसलाई छुट्याएको छ, 2 अङ्क यसलाई छुट्याएको छ, 4 अङ्क छ। 4 अङ्कमा तपाईँले 2-2 मिनट टाइम दियो भने मजाले पुग्छ र त्यसका लागि ख्याल गर्नुहोला। त्योभन्दा बढी समय खर्च गर्नुभयो भनेदेखि फेरि तपाईँलाई पछाडि प्रश्नपत्र नभ्याउने समस्याले सताउन सक्छ। अब आउँछ 7 नम्बरमा। 7 नम्बर भनेको काल र पक्ष सम्बन्धी प्रश्न हुन्छ। काल र पक्ष सम्बन्धी प्रश्नमा पनि तपाईँलाई एउटा अनुच्छेद दिएको छ। छोटो अनुच्छेदमा एउटा कुनै पनि काल पक्षसँग सम्बन्धित वाक्यहरू दिएको छ र त्यो सम्बन्धित वाक्यहरूलाई चाहिँ अन्य कुनै काल र पक्षमा परिवर्तन गर्नका लागि तपाईहरूलाई निर्देशन दिएको हुन्छ। त्यसैले गर्दाखेरि जस्तो कि हाम्रो काल र पक्ष हेऱ्यो भने काल 3 किसिमको छ, भने पक्ष चाहिँ 11 किसिमको छ। जस्तो सामान्य, अपूर्ण, पूर्णमा चाहिँ भूत, वर्तमान, भविष्यतका तीन तीनवटा गर्दा 9वटा छ भने भूतकालको चाहिँ अभ्यस्त र अज्ञात दुईवटा थप हुने हुनाले 11वटा पक्षहरू छन्। तीमध्ये कुनै एउटा दिइसकेपछि बाँकी 10वटा जुनसुकैमा पनि परिवर्तन गर्न सोधिएको हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त भने सूत्र बुझ्नुपर्ने हुन्छ। काल र पक्षको सूत्र यदि तपाईँले राम्रोसँग ख्याल गर्नुभएको छ भनेदेखि त्यस्तो परिस्थितिमा तपाईँलाई एउटा पक्षबाट अर्को पक्षमा परिवर्तन गर्न कुनै पनि समस्या हुँदैन। र त्यसमा पनि जस्तो कि सामान्य भूत, पूर्ण पक्ष र अज्ञात भूतका क्रियाहरूमा चाहिँ यदि छन्, वाक्यमा क्रियाहरू छन् भने त्यस्तोमा चाहिँ सकर्मक हुँदाको अवस्थामा कर्तामा ले जोड्नुपर्छ भन्ने कुरा पनि ख्याल छ भनेदेखि तपाईँको यो काल र पक्ष सम्बन्धी वाक्य पनि कुनै पनि अवस्थामा गलत हुँदैन। त्यसैले गर्दाखेरि दुईमा 2 नम्बर पुरै आउन सक्ने सम्भावना चाहिँ यसमा रहन्छ। त्यसै कारणले पनि तपाईँले के गर्नुहोस् त, 11वटा पक्षमध्ये कुनै एउटा पक्षमा दिएको अनुच्छेद हुन्छ र त्यो एउटा पक्षबाट बाँकी 10वटा मध्ये कुनै एउटामा परिवर्तन गर्नुपर्ने हुन्छ र त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला र त्यही अनुसारले काम गर्नुहोला, जसलाई तपाईँको 2 मिनेट समय भए पुग्छ। किनभने 4वटा वाक्यको अनुच्छेद हुन्छ, 4वटै वाक्य परिवर्तन गर्ने हो। 4वटा वाक्य लेख्नको लागि तपाईँलाई 2 मिनेट समय चाहिँ पर्याप्त हुनसक्छ। त्यसरी ख्याल गर्नुहोला। अब आउँछ नम्बर 8मा। अब प्रश्न नम्बर 8मा पनि तपाईँहरूलाई दुईवटा प्रश्न दिएको छ, क र ख गरेर दिएको हुनाले तपाईँहरू कतिपय चाहिँ झुक्किन सक्नुहुन्छ, क पनि गर्ने हो ख पनि भन्ने अर्थमा हुन सक्नुहुन्छ। तर तपाईँहरूले माथि निर्देशन एउटा पढ्नुहोला, त्यहाँ के भनिएको हुन्छ भनेदेखि कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको हुन्छ। त्यो कुरालाई तपाईँले ध्यानपूर्वक पढ्नुभएको छ भनेदेखि अवश्य पनि तपाईँलाई त्यो विषयमा अन्यल हुन सक्दैन। र यसमा चाहिँ विशेष गरेर प्रश्न कमा चाहिँ भाव र अर्थ सम्बन्धी प्रश्नहरू सोधिएको हुन्छ। त्यसैले गर्दाखेरि भाव र अर्थ सम्बन्धी थाहा पाउनको लागि चाहिँ तपाईँले धेरै कुराहरू यसमा पुरा गर्नुपर्ने हुन्छ। यसको अलिकति झन्झटिलो अवस्था छ क नम्बरको चाहिँ। किन भन्दाखेरि सुरुमा शीर्षक लेख्नुपर्ने हुन्छ। तपाईँले शीर्षक लेख्न बिर्सिनु भयो भने पनि नम्बर काटिन्छ त्यसमा। अनि दोस्रोमा तपाईँलाई अनुच्छेद भनेको हुन्छ, तर 4 वाक्य लेखेको हुन्छ। धेरैजसो विद्यार्थी भाइ बहिनीहरू केमा अलमलिनुहुन्छ भनेदेखि 4 वाक्य भनेको छ, 1 2 3 4 गरेर चाहिँ नम्बर दिए भइहाल्छ भन्ने खालकोमा हुनुहुन्छ। त्यसो हुनाले त्यो परिस्थिति बन्यो भनेदेखि चाहिँ तपाईँको लेखेको उत्तर चाहिँ के हुन्छ त, गलत हुन्छ। किनभने अन्तिममा के टुङ्गो गरेको छ भनेदेखि अनुच्छेद बनाउनुहोस् भनेको छ। अनुच्छेद बनाउँदाखेरि चाहिँ त्यहाँ नम्बरिङ गरिरहनु पर्दैन, त्यो गलत हुन्छ। त्यसैले गर्दाखेरि यो झन्झटिलो प्रश्न गर्नुभन्दा तपाईँहरूलाई ख नम्बरको प्रश्न चाहिँ एकदमै सजिलो लाग्छ। किन त भन्दाखेरि यसमा लिङ्ग, वचन, पुरुष, आदर चारवटा कुराहरू हुन् र ती कुराहरू मध्येको कुनै एउटासँग केन्द्रित भएर, लिङ्गसँग होस्, वचन अथवा पुरुष अथवा आदरसँग केन्द्रित भएर चाहिँ तपाईँहरूलाई प्रश्न सोधिएको हुन्छ र एउटा छोटो अनुच्छेद 4 वाक्यको अनुच्छेद हुन्छ र त्यो 4 वाक्यको अनुच्छेदलाई तपाईँले अर्को कुनै तीनवटा अवस्थामा, कुनै पनि एउटा तीनवटा अवस्थामध्येको कुनै एउटा अवस्थामा परिवर्तन गर्नुपर्ने हुन्छ। कहीँ चाहिँ लिङ्ग परिवर्तन भनेको हुन्छ, पुलिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुलिङ्ग भनेर दुईटै अवस्थामा पनि भनिएको हुनसक्छ। अर्कोमा वचन परिवर्तन भनिएको हुन्छ, अनि त्यसपछि अर्कोमा चाहिँ पुरुष भनिएको हुन्छ अथवा आदर भनिएको हुन्छ। अब तीमध्ये चाहिँ चारवटा मध्ये तीनवटा चाहिँ तपाईँले कुनै एकमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ के भनेको छु भनेदेखि क र ख गरी दुईवटा प्रश्न सोधिन्छन् 8मा, जसमध्ये प्रश्न कमा चाहिँ भाव र अर्थ सम्बन्धी प्रश्न रहन्छ र यसमा सुरुमा शीर्षक लेखेर 4 वाक्यको अनुच्छेद बनाउनु पर्ने हुन्छ। तर धेरैजसो विद्यार्थीहरूले शीर्षक नलेख्ने, अनुच्छेदको सट्टामा 1 2 3 4 गरी नम्बर चाहिँ चारवटा वाक्य लेख्ने भएकाले चाहिँ 90% विद्यार्थीहरूको उत्तर चाहिँ गलत हुन्छ। अहिलेसम्मको अवस्थामा त्यही देखिएको छ। त्यसैले गर्दाखेरि त्यो गलत उत्तर लेख्नुभन्दा तपाईँले समय बर्बाद नगरिकन के गर्नुहोस् त, सजिलो कहाँ हुन्छ त भने ख नम्बर प्रश्न गर्न सजिलो हुन्छ र अङ्क ल्याउन पनि सकिन्छ त्यसमा। त्यसैले गर्दाखेरि प्रश्न नम्बर खमा चाहिँ लिङ्ग, वचन, पुरुष, आदर सम्बन्धी प्रश्न सोधिएको हुन्छ र त्यसैले प्रश्न क नगरिकन तपाईँले के गर्नुहोला त, ख नम्बर गर्नुहोला र यसलाई पनि 2 मिनट समय दिनुहोला, किनभने 4 वाक्यको एउटा अनुच्छेद बनाउने हो। 4 वाक्य लेख्नका लागि तपाईँलाई 2 मिनट समय चाहिँ के हुन्छ त, पर्याप्त हुन्छ। त्यसैले यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुहोला। अनि प्रश्न नम्बर 9 मा वाक्य परिवर्तन सम्बन्धी 4वटा प्रश्नहरू सोधिन्छन् र ती 4वटा प्रश्नहरूमध्ये के के पर्छन् त भने क नम्बरमा वाक्य विश्लेषण अथवा संश्लेषण सम्बन्धी प्रश्न सोधिएको हुन्छ। वाक्य विश्लेषण सम्बन्धी दिएको छ भने संश्लेषण गर्नुपर्ने हुन्छ, संश्लेषण दिएको छ भने विश्लेषण गर्नुपर्ने हुन्छ। अब त्यो संश्लेषण भनेको वाक्यलाई जोडेर देखाउनु हो भने विश्लेषण भनेको छुट्याएर देखाउने हो। त्यसो भएको हुनाले विश्लेषण गर्दाखेरि के गर्नुपर्छ, प्रत्येक वाक्यमा अगाडि कर्ता राख्नुपर्छ र एउटा पूर्ण क्रियापद अथवा समापक क्रियापद राखेर वाक्य छुट्टा छुट्टै रूपमा टुङ्ग्याउनुपर्छ, दुईटा वाक्य बनाउनु पर्ने हुन्छ। तर संश्लेषण गर्दा भने तपाईँहरूले सरल मिश्र संयुक्त वाक्यका जो जति प्रक्रियाहरू छन्, जुन हामीले अघिल्लो भिडियोहरूमा प्रशस्तै छलफल गरिसकेका छौँ, त्यही प्रक्रिया अपनाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, वाक्य संश्लेषण गर्न सक्नुहुन्छ र यसैमा गर्नुपर्छ भन्ने कुनै बाध्यता हुँदैन है। त्यसैले गर्दाखेरि बाध्यात्मक अवस्था नभए तापनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, सरल मिश्र संयुक्त मध्ये कुनैमा पनि गर्न सक्नुहुन्छ। तर सरल मिश्र संयुक्त वाक्यका आधारभूत कुराहरू के हुन् भन्ने विषयमा चाहिँ तपाईँहरूलाई स्पष्टता हुनैपर्छ है। यदि त्यो विषयमा तपाईँलाई स्पष्टता छैन भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूलाई समस्या पर्न सक्छ। त्यसैले गर्दाखेरि सरल मिश्र र संयुक्त वाक्यका आधारभूत कुराहरूलाई ख्याल गर्दै वाक्य संश्लेषण गर्नुहोला है। अनि त्यसपछि ख नम्बरमा आउँछ वाच्य सम्बन्धी प्रश्न हुन्छ। कर्तृवाच्यको कर्म अथवा भाववाच्यमा हुन सक्छ अथवा भाववाच्य र कर्मवाच्यको चाहिँ कर्तृवाच्यमा परिवर्तन हुन सक्छ। त्यस्तो परिस्थितिमा यदि तपाईँहरूलाई कर्ता नदिइकन कर्मवाच्य र भाववाच्यको वाक्य दिएर चाहिँ कर्तृवाच्यमा परिवर्तन गर्नु भनिएको छ भने त्यो परिस्थितिमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, त्यो वाक्यमा कर्ता राख्न सक्नुहुन्छ। कर्ता राख्दाखेरि कसरी राख्ने त, को राख्ने त भन्दाखेरि तपाईँहरूले सुरुमा चाहिँ के हेर्नुहोस् त, क्रियापद हेर्नुहोस्। क्रियापदको धातु, अनि त्यसपछि वाच्यको यी प्रत्यय, अनि त्यसपछि कालबोधक प्रत्यय, तिनवटा कुरा हुन्छ त्यस्तो अवस्थामा। तिनीहरूलाई छुट्याउनुहोस्। छुट्याइसकेपछि बिचको यी प्रत्यय जुन वाच्यको छ त्यो हटाइदिनुहोस्। हटाएर अनि धातु र अन्तिमको कालबोधक प्रत्ययलाई दुईटालाई जोडिदिनुहोस्। त्यति गर्दाखेरि एक वचनको क्रियापद बन्छ भने ऊ भन्ने सर्वनामसँग मिल्छ, उसले ऊ भनेर लेख्न सकिन्छ। बहुवचन छ भने उनी अथवा उनले भन्न सकिन्छ। अब त्यसो हुँदाखेरि चाहिँ हामीले सजिलो तरिकाले चाहिँ के गर्न सक्छौँ त, कुन कर्ता राखिराख्ने भन्ने कुराहरू चाहिँ झन्झटिलो हुँदैन। र त्यति मात्रै नभएर अर्को कुरा हामीले कहीँ चाहिँ चन्द्रबिन्दु राख्नुपर्ने हुन्छ, कहीँ के गर्नुपर्ने हुन्छ, विभिन्न चिन्हहरूको प्रयोग बिग्रिँदाखेरि पनि तपाईँहरूले बनाएको वाक्य चाहिँ के हुनसक्छ, गलत हुनसक्छ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले के गर्नुहोस् त भनेदेखि सुरुमा क्रियापद हेर्नुहोस्, धातु छुट्याउनुहोस्, वाच्यको यी प्रत्यय छुट्याउनुहोस् र अनि कालबोधक प्रत्यय छुट्याउनुहोस्। बिचको यी प्रत्यय हटाइदिनुहोस्, बाँकीलाई जोडिदिनुहोस्। एक वचन बन्छ ऊ राख्नुहोस्, बहुवचन बन्छ उनी अथवा उनीहरू राख्नुहोस्, भइहाल्छ। प्रश्न नम्बर ग को तपाईँलाई प्रेरणार्थक सम्बन्धी वाक्य परिवर्तन दिएको छ। त्यसो हुनाले त्यसमा प्रेरक कर्ता कुन राख्ने भन्ने तपाईँलाई धेरै अन्यल हुनसक्छ। तर तपाईँले त्यसमा चाहिँ अन्यल नमानिकन के गर्नुहोस् त भनेदेखि उच्च आदरार्थी कर्ता राख्नुहोस्। जस्तो आमा भयो, बुवा भयो अथवा तपाईँ भयो, उहाँ भयो, यस्ता खालका कर्ताहरू राख्नुभयो भने त्यस्तो अवस्थामा कतिपय अवस्थामा के हुन्छ त भनेदेखि चन्द्रबिन्दु कहाँ राख्ने क्रियापदमा भन्ने कुराले चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पारिराखेको हुनसक्छ। त्यस्तोमा तपाईँले यदि उच्च आदरार्थी राख्नुभएको छ भने त्यसको धातुको पछाडि तुरुन्तै हामीले के गर्छौँ त नु प्रत्यय जोडेका हुन्छौँ, जसको कारणले गर्दाखेरि त्यो नुले नै के गर्छ त चन्द्रबिन्दुको प्रतिस्थापन गर्छ। त्यसै कारणले पनि तपाईँलाई सजिलो हुन्छ र ले कहाँ प्रयोग गर्ने नगर्ने भन्ने कुराले पनि तपाईँलाई अलिकति अन्यल बनाएको हुनसक्छ।
प्रेरणार्थक भनेको जहिले पनि के हुन्छ त? सकर्मक हुन्छ। जहिले पनि सकर्मक हुने कारणले गर्दाखेरि सामान्य भूतको वाक्य छ भनेदेखि पूर्ण पक्षका वाक्यहरू छन् भने, भनेको पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्यतका वाक्यहरू छन् भने र अज्ञात भूतको वाक्य छ भने तपाईले सिधै कर्तासँग ले जोडे हुन्छ, तर बाँकीमा चाहिँ ले नजोड्दा हुन्छ। किनभने हामीले बनाएको वाक्यले अलिकति कस्तो नमिलेको जस्तो सुनिन थाल्छ र त्यो व्याकरणात्मक हिसाबले पनि गलत हो। किनभने सामान्य भूत, पूर्ण पक्ष र अज्ञात भूतमा मात्रै कर्तासँग ले जोडिन्छ, अन्यत्र जोडिँदैन भनेर प्रष्टसँग नियममा भनिएको छ। त्यसै कारणले पनि तपाईहरूले जहाँ पाए उहीँ ले प्रत्यय चाहिँ कर्तासँग जोड्नु चाहिँ राम्रो होइन। त्यो चाहिँ के हो त? तपाईले नबुझेको भन्ने ठहरिन्छ। त्यसैले गर्दाखेरि प्रेरणार्थकमा यो तिनवटा अवस्थामा सामान्य भूत, पूर्ण पक्ष र अज्ञात भूत मैले भनिराखेको छु, पटक पटक दोहोऱ्याएको छु यसलाई। त्यो तिनटामा मात्रै तपाईहरूले के गर्नुहोस्, ले जोड्नुहोस् कर्तासँग, बाँकीसँग नजोड्नुहोस्। यसरी प्रेरणार्थक वाक्य सकिन्छ भने अब आउँछ प्रत्यक्ष र अप्रत्यक्ष कथन सम्बन्धी घमा सोधिएको हुन्छ। प्रश्न नम्बर घमा सोधिएको यो कथन परिवर्तन सम्बन्धी चाहिँ तपाईले के गर्नुहोस् त, प्रत्यक्ष कथन छ भने अप्रत्यक्षमा लानुहोस्, अप्रत्यक्ष कथन छ भने प्रत्यक्षमा लानुहोस्। त्यस्तो परिस्थितिमा चाहिँ प्रत्यक्षमा अल्पविराम र अनि उद्धरण चिन्ह हुन्छ, त्यो दुईटै हटाएर चाहिँ अनि त्यसपछि आशय व्यक्त गर्नुभयो, यस्तो भन्नुभयो अथवा उहाँको भनाइमा यस्तो थियो आदि जस्ता कुराहरू जोडेर चाहिँ अप्रत्यक्ष बनाउन सकिन्छ। यसरी यसमा उत्तर लेखिसकेपछि कोष्टकको निर्देशन समेत लेख्न नभुल्नु होला, किनभनेदेखि कोष्टकमा के के बनाइएको हो भन्ने कुरा प्रष्ट देखिनका लागि पनि तपाईले त्यो कुरा चाहिँ गर्नुपर्छ र यसलाई तपाईले 4 मिनट समय दिनुहोला, किनभने यहाँ 4वटा वाक्यहरू सोचेरै गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ 4 मिनटदेखि 5 मिनटको समय तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र 10मा छ भाषिक संरचना। भाषिक संरचना सम्बन्धी जुन चाहिँ प्रश्न छ यसमा चाहिँ पनि व्याकरणसँग सम्बन्धित प्रश्नहरू नै हुन्छन्। हुन त अनुच्छेद दिएको हुन्छ, अनुच्छेद पढेर नै गर्नुपर्ने कुराहरू हुन्। र कमा चाहिँ करण अकरण सम्बन्धी प्रश्न हुन्छ, त्यो अनुच्छेदमै दिएको वाक्यलाई करण अकरण बनाउने हो। अनि खमा चाहिँ कारक र विभक्ति सम्बन्धी हुन्छ र कारक र विभक्ति छुट्याउँदाखेरि चाहिँ तपाईहरूले अलिकति ख्याल गर्नुपर्ने कुरा हुन्छ। कतिपय विद्यार्थी भाइबहिनीहरूले गलत के गर्नुहुन्छ भनेदेखि, जस्तो कि खोलामा भनिएको छ भने खोलामा भन्ने शब्दको तपाईले कारक र विभक्ति छुट्याउनुहोस् भनेको छ भने तपाईले यो त पत्ता लगाउनुहुन्छ हैन, यसमा भइकन पनि के गर्नुहुन्न त भनेदेखि खोलामा लेख्नुहुन्छ, एकैचोटि यहाँ अधिकरण लेख्नुहुन्छ हैन, अधिकरण कारक लेखिदिनुहुन्छ कतिपयले हैन, अनि त्यसपछि यहाँ सप्तमी लेखिदिनुहुन्छ एकैचोटि। यो चाहिँ दिएको उत्तर चाहिँ के भयो त भनेदेखि गलत भयो। किन त भन्दाखेरि तपाईले कुन विभक्तिलाई सप्तमी लेखेको हो भन्ने कुरा नै यहाँ प्रष्ट भएन। त्यसो हुनाले यो तरिकाले उत्तर नदिएर तपाईले के गर्नु पर्यो त भनेदेखि यहाँ छुट्टै लेख्नु पर्यो। जस्तो कि खोला लेख्नुहोस् है, खोला भयो अथवा खोलो लेखे नि हुन्छ। अनि यसमा चाहिँ अधिकरण कारक लेख्नुहोस्, अधिकरण कारक, यो मैले उदाहरणको लागि दिएको हो है, अधिकरण कारक यहाँ लेख्नु होला। अनि त्यसपछि छुट्टै मा विभक्ति लेख्नुहोस् अनि सप्तमी विभक्ति, सप्तमी विभक्ति, यसरी लेख्नुभयो भने मात्रै तपाईको उत्तरलाई पूर्ण उत्तर भनेर मानिन्छ। होइन भनेदेखि तपाईको यो तरिकाले लेख्नुभयो भने नम्बर आउँदैन। त्यसो हुनाले यस्तो कुरामा ख्याल गर्नुहोला। अझ कतिपयले त के गर्नुहुन्छ भने खोलामा लेख्नुहुन्छ, कारक विभक्ति मात्रै लेखिदिनुहुन्छ, कुन कारक हो कुन विभक्ति हो त्यो पनि प्रष्टसँग छुट्याउनु भएको देखिँदैन। त्यसैले यस्तो खालको गलत प्रक्रिया चाहिँ नअपनाउनु होला, जसले गर्दा तपाईहरूको नम्बर घट्ने सम्भावना चाहिँ बेसी हुन्छ। अनि त्यसपछि ग नम्बरमा छ उद्देश्य र विधेय छुट्याउने भनिएको छ। उद्देश्य र विधेय भनेको, उद्देश्य भनेको कर्ता अथवा कर्म, वाक्यमा प्रयोग हुने दुईटा शब्दहरू हुन्छ, कर्ता पनि हुन्छ कर्म पनि हुनसक्छ कहिलेकाहीँ, त्यो चाहिँ उद्देश्यका रूपमा रहन्छ भने विधेय भनेको क्रियापद हुन्छ, क्रियापदका माध्यमबाट चाहिँ छुट्याइन्छ। यो चाहिँ हुन्छ भनेदेखि अर्को कुरा चाहिँ के हुन्छ, पदक्रम सम्बन्धी प्रश्न पनि यसैमा सोध्न सकिन्छ। ग नम्बरमै पदक्रममा चाहिँ व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रम भनिएको हुन्छ र त्यो मध्ये चाहिँ तपाईलाई कुनमा परिवर्तन गर्ने भनिएको छ त्यही अनुसारले बनाउनु होला। भने घ नम्बरमा चाहिँ सरल मिश्र संयुक्त वाक्य सम्बन्धी नै हुन्छ र दिएको अनुच्छेद जुन छ त्यो अनुच्छेद मध्येको कुनै एउटा वाक्यलाई सङ्केत गरेर यो वाक्यलाई तपाईले सरल मिश्र संयुक्त मध्ये कुनै एउटामा परिवर्तन गर्नको लागि भनिएको हुन्छ र त्यसलाई चाहिँ माथि हामीले जसरी अभ्यास गर्दै आइरहेका छौँ त्यही अनुसारले नै गर्नुहोला। यसरी यसलाई चाहिँ तपाईले समयका हिसाबले हेर्दाखेरि 5 मिनटको समय दिनुहोला, जसले गर्दाखेरि तपाईको प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्मका उत्तरहरू गर्दाखेरि करिब करिब तपाईको आधा घन्टादेखि 35 मिनट समय चाहिँ खर्च हुन्छ र त्यसलाई चाहिँ तपाईले यही समय अवधिभित्र चाहिँ व्यवस्थापन गर्नुभयो भने अवश्य पनि तपाईको समय बचत पनि हुन्छ र सँगसँगै तपाईले प्रश्न छोडिने डरबाट चाहिँ मुक्त हुनुहुन्छ। यो भयबाट मुक्त हुन सक्नुभयो भने अवश्य पनि तपाईको परीक्षा चाहिँ के हुन्छ त, राम्रो हुन्छ। र यो परीक्षा यसरी दिनुभयो भनेदेखि समय यति 35 30देखि 35 मिनट मात्रै यसलाई खर्च गर्नुभयो भनेदेखि बाँकी समय चाहिँ तपाईले अरू उत्तरहरूलाई दिन सक्नुहुन्छ। जति व्याकरणमा बचत हुन्छ तपाईको समय, त्यति नै तपाईको लामो उत्तर र सँगसँगै निबन्ध लेखनमा पनि तपाईले समय दिन सक्नुहुन्छ। हवस् त भाइ बहिनीहरू, मैले यो पहिलो चरण जुन चाहिँ व्याकरणात्मक खण्ड छ, व्याकरणात्मक खण्ड कसरी गर्ने, त्यसलाई कति समय दिने र त्यो समयभित्र कसरी चाहिँ हामीले चाहिँ आफूले चाहे अनुसारको उत्तर समाधान दिने भन्ने विषयमा चाहिँ छलफल गरेँ। जहाँसम्म लाग्छ तपाईलाई यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ र जो नयाँ हुनुहुन्छ तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि निरन्तर रूपमा म यस्तै खालका भिडियोहरू चाहिँ तपाईहरूलाई प्रस्तुत गर्दै जानेछु भने पुरानो हुनुहुन्छ भने आफ्नो साथीहरूलाई यो पनि सेयर गर्नुहोस्, किनभनेदेखि तपाईले मात्रै एसईई पास गरेर हुँदैन, तपाईँका साथीहरूले पनि गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि कमसेकम तपाईँको सानो एउटा सहयोगले आफ्नो साथीले समेत त्यसमा चाहिँ फाइदा लिन सक्नुहुन्छ भने त्यसमा किन कन्जुसी गर्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु, आफूले हेरेको भिडियो चाहिँ आफूलाई उपयोगी जस्तो लाग्छ भनेदेखि आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्। यस्तो भिडियो आएको रहेछ तपाईँ पनि हेर्नुहोस् भनेर चाहिँ तपाईले सहयोग गर्नुहोस्, जसले गर्दाखेरि एसईई परीक्षा तपाईहरूका लागि के नहोस् त, टाउको दुखाइको विषय नहोस् भन्ने मैले चाहेको छु। धन्यवाद।